चीनले भारतलाई भन्यो, दलाई लामाको उत्तराधिकारी मामिलाबाट टाढै बस्नु, नत्र राम्रो हुने छैन। नेपाली अर्थतन्त्रको आकार 66 खर्ब पुग्ने, विदेशी विनिमय सञ्चितमा ऐतिहासिक रेकर्ड। चिनिया राष्ट्रपति सी जिनपिङले पछिल्लो समय विदेश भ्रमणलाई दिएनन् प्राथमिकता, बरु उनी अहिले प्रत्येक हप्ताको 2 दिन नियमित रूपमा किसानको खेतमा पुग्दै। अन्ततः बङ्गलादेश सरकारले ट्रम्प भैँसीको बलि रोक्यो, अब चिडियाखानामा पठाइने। बालेनसँग देश बनाउन सक्ने स्पष्ट भिजन रहेको भन्दै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले गरे बालेन सरकारको खुलेरै प्रशंसा। नेपालको विकासमा सधैँ सिक्किमको समर्थन हुने दिए वचन। एआई र नयाँ मिसाइलसहित उत्तर कोरियाले दक्षिणमाथि सैन्य दबाव बढायो। पहिलो पटक नेपाली विद्यार्थीले बनाए रकेटमा प्रयोग हुने लिक्विड इन्जिन, अब खोज्दैछन् सरकारको साथ र लगानी। फेरि बढ्यो इरान अमेरिका तनाव, बन्दर अब्बासमा विस्फोटपछि अमेरिकी एयरबेसमा पनि इरानले गर्यो जवाफी हमला। बेलायतको सबैभन्दा ठूलो गुप्तचर निकायको दाबी, युक्रेन युद्धमा लगभग 5 लाख रसियन आर्मीको मृत्यु। ओमानलाई ध्वस्त पार्ने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्कीपछि इरानले जनायो कडा आपत्ति, ओमानको रक्षा गर्ने गर्यो बाचा। लेबनानमा इजरायली आक्रमणबाट 18 जनाको मृत्यु। युक्रेन युद्धमा रुसका 5 लाख सैनिक मारिएको बेलायतको दाबी। इरान अमेरिकाबीच हवाई आक्रमणले बढ्यो फेरि तेलको मूल्य। चीन नेपालमा सबैभन्दा ठूलो लगानी गर्ने देश बन्यो। चीनले भारत र अमेरिका लगायत अन्य देशहरूको भन्दा दोब्बरले बढी लगानी गरेको भेटियो प्रमाण। र ताइवानका मामिलामा चीन अमेरिका द्वन्द्व भएमा आणविक स्तरमा पुग्ने रक्षा अनुसन्धान केन्द्रको चेतावनी लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया त्यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैली र देश बनाउने उनको स्पष्ट दृष्टिकोणको खुला रूपमा प्रशंसा गरेका छन्। मुख्यमन्त्री तामाङले बालेनको नेतृत्वमा रहेको सरकारले नेपालको विकास र सुशासनका लागि चालेका कदमहरू निकै प्रभावकारी र प्रेरणादायी रहेको बताउँदै मुख्यमन्त्री तामाङले बालेनको नेतृत्वमा रहेको सरकारले नेपालको विकास र सुशासनका लागि चालेका कदमहरू निकै प्रभावकारी र प्रेरणादायी रहेको बताउँदै आएका छन्। बालेन शाहले काठमाडौँ महानगरको मेयर हुँदादेखि नै लिएका जनपक्षीय निर्णय र त्यसपछिको उनको राष्ट्रिय नेतृत्वले छिमेकी राज्य सिक्किमका नेताहरूबाट समेत व्यापक समर्थन र सकारात्मक प्रतिक्रिया पाइरहेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले बालेनसँग नेपाललाई समृद्ध बनाउन सक्ने स्पष्ट भिजन र अठोट रहेको बताएका छन्। सुशासन र परिवर्तन। बालेनले परम्परागत राजनैतिक शैलीलाई तोडेर जनताको हितमा काम गरेको र उनको कार्यशैलीले नेपालको मुहार फेर्ने तामाङको विश्वास रहेको छ। अन्तर्राज्य सम्बन्ध। यस्ता युवा र दूरदर्शी नेताहरूको उदयले नेपाल र भारतका हिमाली राज्यहरूबीचको सम्बन्ध अझ सुमधुर र प्रगाढ हुने सिक्किम सरकारको धारणा रहिआएको छ। नेपालमा लगानी गर्ने छिमेकी सहितका मुलुकहरूमा चीन अग्रस्थानमा देखिएको छ। उत्तरी छिमेकी चीन नेपालमा सबैभन्दा ठूलो लगानीकर्ता राष्ट्रका रूपमा उभिएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा सार्वजनिक आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुन मसान्तसम्म स्वीकृत कुल वैदेशिक लगानीमध्ये चीनको मात्रै हिस्सा 48% पुगेको छ। यो भारत र अमेरिका सहित अरू सबै देशको भन्दा करिब 50%ले धेरै हो। नेपालमा लगानी गर्ने मध्ये दक्षिण छिमेकी भारतको हिस्सा 17.9% रहेको छ। बाहेक अन्य मुलुकहरूको संयुक्त हिस्सा 34.1% रहेको छ। आर्थिक सर्वेक्षणका अनुसार परियोजना सङ्ख्याका आधारमा पनि चीन अग्रस्थानमै रहेको छ। जम्मा स्वीकृत परियोजनामध्ये 44.5% चिनिया लगानीका रहेका छन्। भारतको हिस्सा 11.9 र अन्य मुलुकको 42.6% रहेको छ। अहिले नेपालमा विदेशी लगानी स्वचालित र अप्रुभल सहित दुई विधि मार्फत स्वीकृत हुने व्यवस्था रहेको छ। 2082 फागुनसम्म उद्योग विभाग मार्फत अटोमेटिक रुटबाट 968 र अप्रुभलबाट 6983 परियोजना स्वीकृत भएका छन्। आर्थिक सर्वेक्षणका अनुसार जम्मा 7951 परियोजनामा 6 खर्ब 25 अर्ब 58 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी स्वीकृत भएको छ। यसबाट करिब 3,62,545 जनालाई रोजगारी सिर्जना हुने अनुमान गरिएको छ। आर्थिक सर्वेक्षणका अनुसार चालु आर्थिक वर्ष 2082-83 फागुनसम्म मात्रै 554 परियोजनामा 40 अर्ब 70 करोड रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृत भएको छ। जसमध्ये अटोमेटिक रुटबाट 377 जना, अप्रुभलबाट 177 रहेका छन्। गत आर्थिक वर्षको यही अवधिमा 427 उद्योगमा 44 अर्ब 66 करोड रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृत भएको थियो। यसले परियोजनाको सङ्ख्या बढे पनि लगानी रकम केही घटेको देखिएको छ। क्षेत्रगत रूपमा सेवातर्फ सबैभन्दा धेरै 28.3% विदेशी लगानी स्वीकृत भएको छ। ऊर्जा क्षेत्रमा 23.03% तथा उत्पादनमूलक क्षेत्रमा 13.18% रहेको छ। खनिज उद्योगमा सबैभन्दा थोरै 1.3% मात्रै विदेशी लगानी स्वीकृत भएको आर्थिक सर्वेक्षणमा उल्लेख रहेको छ। नेपालमा सुन र फलाम सहितका खानी भए पनि सरकारले प्रष्ट नीति नबनाउँदा उत्खनन हुन सकेको छैन। एक प्रतिष्ठित अन्तर्राष्ट्रिय रक्षा अध्ययन संस्थानले ताइवानको विषयलाई लिएर अमेरिका र चीनबीच युद्ध भए त्यसले आणविक विनाशको रूप लिन सक्ने चेतावनी दिएको छ। बेलायतको लन्डन स्थित International Institute for Strategic Studies IISS बिहिबार सार्वजनिक गरेको प्रतिवेदनमा दुवै देशमा सेनाले एकअर्काका मुख्य कमान्ड र सञ्चार केन्द्रहरूलाई निशाना बनाउने र त्यसले आणविक युद्ध निम्त्याउन सक्ने उल्लेख गरेको छ। सिङ्गापुरमा यसै साता सुरु भएको एसियाकै सबैभन्दा ठूलो वार्षिक रक्षा सम्मेलन साङ्ग्रिला डायलगको पूर्वसन्ध्यामा यो प्रतिवेदन सार्वजनिक गरिएको हो। प्रतिवेदन अनुसार विश्व यतिबेला नयाँ आणविक हतियारको होडबाजीको सङ्घारमा रहेको छ र यसको केन्द्रमा एसिया प्रशान्त क्षेत्र रहेको छ। चीनले अन्य आणविक शक्तिको तुलनामा आणविक हतियारको क्षमता तीव्र रूपमा विस्तार गरिरहेको अमेरिकी अधिकारीहरूले बताउँदै आएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको प्रतिवेदन अनुसार सन् 2030 सम्ममा चीनसँग 1000वटा आणविक हतियार अर्थात् वारहेड हुने अनुमान गरिएको छ। हाल अमेरिकासँग 3700 र रुससँग करिब 5000 सक्रिय आणविक हतियार हुँदा चीनसँग 620वटा रहेको तथ्याङ्क रहेको छ। आईआईएसएसका वरिष्ठ फेलो डेनियल सालिसबरीका अनुसार शीतयुद्धका बेला अमेरिका र सोभियत सङ्घबीच हतियार नियन्त्रणका विषयमा लामो संवाद हुने गरेको भए पनि वर्तमान अवस्थामा अमेरिका र चीनबीच त्यस्तो कुनै ठोस छलफल हुन सकेको छैन। यसै महिनाको सुरुमा बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच शिखर वार्ता भएको थियो, तर पनि त्यहाँ आणविक सुरक्षाका विषयमा कुनै कुरा नभएको प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदनप्रति चीनले असन्तुष्टि व्यक्त गरेको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता जियाङ बिनले आईआईएसएसको प्रतिवेदन वास्तविक स्थितिभन्दा फरक रहेको टिप्पणी गरेका छन्। उनले ताइवानको मामिला चीनको आन्तरिक विषय भएको र यसमा कुनै पनि बाह्य हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पारे। त्यस्तै चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले अमेरिकालाई ताइवानको विषयमा अत्यन्तै सावधानीपूर्वक कदम चाल्न भनेकी छन्। मे 29 देखि 31 सम्म सिङ्गापुरमा चल्ने रक्षा सम्मेलनमा अमेरिकी रक्षा मन्त्री पिट हेगसेथ सहभागी हुँदैछन्। चीनका रक्षा मन्त्री डोङ जुनको सहभागिताका बारेमा अझै पुष्टि भइसकेको छैन। उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग नेपालका लागि चीनका राजदूत झाङ माओमिङले बुधबार लैनचौरमा रहेको उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेट गरेका छन्। उनीहरूबीच शान्तिपूर्ण सहअस्तित्व, आपसी सम्मान र दीर्घकालीन मैत्रीमा आधारित नेपाल चीन सम्बन्ध, आर्थिक सहयोग तथा भावी सहकार्यका विषयमा विचार विमर्श भएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। उपराष्ट्रपति यादवले बितेका 4 दशकमा चीनले हासिल गरेको प्रगतिको सराहना गर्दै दुई देशबीच व्यापार, पर्यटन, पूर्वाधार, ऊर्जा र प्रविधि हस्तान्तरणमा चिनिया साझेदारी आवश्यक भएकोमा जोड दिए।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय सदनमा चालु आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण प्रस्तुत गरेका छन्। आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै मन्त्री वाग्लेले विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता र क्षेत्रीय द्वन्द्वका बावजुद नेपालको समष्टिगत आर्थिक सूचकहरूमा सुधार देखिएको र सामाजिक क्षेत्रमा सन्तोषजनक प्रगति भएको बताएका छन्। आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.85% विस्तार हुने अनुमान रहेको छ। विश्व अर्थतन्त्र 3.1%मा खुम्चने प्रक्षेपण भइरहेका बेला नेपालको यो वृद्धि दरलाई सकारात्मक मानिएको छ। देशको अर्थतन्त्रको कुल आकार 66 खर्ब रुपैयाँ पुग्ने र नेपालीको प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेशको वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहे पनि अन्य प्रदेशको वृद्धि दर भने औसतभन्दा न्यून रहने देखिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ पछिल्लो समय लामो विदेश भ्रमणमा निस्किएका छैनन्। बरु उनी अहिले प्रत्येक हप्ताको 2 दिन नियमित रूपमा किसानको खेतबारीमै पुग्ने गरेका छन्। उनको स्पष्ट बुझाइरहेको छ, यदि चीन बलियो हुन चाहन्छ भने कृषि बलियो हुनुपर्छ। यदि चीन सुन्दर हुन चाहन्छ भने ग्रामीण क्षेत्र सुन्दर हुनुपर्छ। यदि चीन धनी हुन चाहन्छ भने किसान धनी हुनुपर्दछ। राष्ट्रपति सीले देशको गौरव, समृद्धि र भविष्यलाई सिधै किसानसँग जोडेका छन्। देश बनाउने जग भनेकै कृषि हो। नीति निर्माता खेतमा पुग्दा मात्र किसानका पीडा बुझिन्छन्। किसान धनी भए मात्र गाउँ सुन्दर हुन्छ र गाउँ सुन्दर भए मात्र देश बलियो हुन्छ। किसानलाई प्राथमिकतामा राखौँ, कृषि बलियो बनाऊ, अनि मात्र समृद्ध देश बन्छ, राष्ट्रपति सीले भनेका छन्। उनीबाट नेपालले पनि केही सिक्ने कि? उत्तर कोरियाले नयाँ निर्देशित हतियारहरूको परीक्षण गर्दै दक्षिण कोरियामाथिको सैन्य दबाव अझ बढाएको छ। उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले 27 मेमा सार्वजनिक गरेको विवरण अनुसार 26 मेमा नयाँ हल्का बहुउद्देश्यीय मिसाइल प्रक्षेपण प्रणाली र बहुनली स्मारक क्रुज मिसाइल प्रणालीको परीक्षण गरिएको हो। परीक्षणको निरीक्षण स्वयं नेता किम जोङ उनले गरेका थिए। परीक्षणका क्रममा सामरिक ब्यालिस्टिक मिसाइलको विशेष युद्ध भागको शक्ति, 240 मिलिमिटर निर्देशित रकेटको दूरी र सटिकता तथा कृत्रिम बुद्धिमत्ता आधारित मार्गनिर्देशन प्रणालीको क्षमता मूल्याङ्कन गरिएको बताइएको छ। उत्तर कोरियाले नयाँ क्रुज मिसाइलले करिब 100 किलोमिटर टाढाको लक्ष्यलाई अत्यन्त सटिक रूपमा प्रहार गर्न सक्ने दावी गरेको छ। विज्ञहरूका अनुसार ती नयाँ हतियारहरू युद्धविराम रेखा नजिक तैनाथ गरिने पुराना लामो दूरीका तोपहरूको विकल्पका रूपमा विकास गरिएको देखिन्छ। हल्का बनावट, तीव्र गतिशीलता र लामो दूरी यसको मुख्य विशेषता मानिएको छ। सार्वजनिक गरिएका केही प्रक्षेपण वाहनहरू अमेरिकी उच्च गतिशील बहुनली रकेट प्रणालीसँग मिल्दोजुल्दो देखिएको भन्दै विश्लेषण भइरहेको छ। नेपाली विद्यार्थीहरूले रकेटमा प्रयोग गरिने लिक्विड अर्थात् तरल इन्जिन तयार पारेका छन्। ललितपुरमा रहेको इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा स्नातक तह चौथो वर्षमा एरोस्पेस इन्जिनियरिङ अध्ययनरत चार विद्यार्थीहरू सन्देश कुँवर, प्रवीण भट्टराई, राजु कुमार शाह र शुभम राणा भाटले उक्त इन्जिन निर्माण गरेका हुन्। सामान्यतया रकेटमा सोलिड, ठोस, हाइब्रिड र लिक्विड गरी तीन प्रकारका इन्जिन प्रयोग हुन्छन्। सोलिड र हाइब्रिड इन्जिन प्राय छोटो दूरीका रकेटका लागि उपयोगी मानिन्छन्। नेपालमा यसअघि सोलिड र हाइब्रिड इन्जिन निर्माणमा केही सफलता प्राप्त भए पनि लिक्विड इन्जिनमा नेपाली विद्यार्थीले सफलता पाएको यो पहिलो पटक हो। विद्यार्थीहरूले स्नातक तहको फाइनल प्रोजेक्ट अन्तर्गत करिब 7 महिनाको मेहनतपछि यो इन्जिनको सफल परीक्षण गरेका हुन्। नेपालमा पहिलो पटक यस्तो इन्जिन बनाउँदा आवश्यक सामग्री जुटाउन निकै सङ्घर्ष गर्नु परेको टोलीका सदस्य सन्देश कुँवरले बताएका छन्। चीनले भारतलाई दलाई लामाको उत्तराधिकारीको मुद्दाबाट टाढै बस्न भनेको छ। बेजिङले दलाई लामाको पुनर्जन्म तथा उत्तराधिकारी तय गर्ने प्रक्रिया पूर्ण रूपमा चीनको आन्तरिक मामिला भएको र यसमा कुनै पनि बाह्य हस्तक्षेप स्वीकार नगर्ने जनाएको छ। भारतस्थित चिनिया दूतावासकी प्रवक्ता यु जिङले आइतबार जारी गरेको वक्तव्यमा दलाई लामाको पुनर्जन्म शताब्दीौँ पुरानो धार्मिक रीतिरिवाज तथा ऐतिहासिक परम्परा अनुसार हुने गरेको बताएकी छन्। उनले यस प्रक्रियाका लागि चीनको केन्द्रीय सरकारको स्वीकृति अनिवार्य हुने तथा चौधौं दलाई लामालाई पनि यही प्रक्रिया अन्तर्गत मान्यता दिएको उल्लेख गरिन्। चिनिया दूतावासले भारतलाई तिब्बत सम्बन्धी आफ्नो पुरानो अडान पनि सम्झाएको छ। वक्तव्यमा भारतले तिब्बती स्वतन्त्रतासँग सम्बन्धित गतिविधिहरूका लागि कुनै पनि मञ्च उपलब्ध गराउन नहुने उल्लेख गर्दै यसलाई क्षेत्रीय अस्थिरता तथा भारत चीन सम्बन्धका लागि आवश्यक भएको बताइएको छ। चीनले दलाई लामाको मुद्दामा भारतलाई चेतावनी दिएको यो पहिलो पटक भने होइन। गत वर्ष पनि बेजिङले दलाई लामाको उत्तराधिकारी भारत चीन सम्बन्धमा काँडा जस्तै रहेको टिप्पणी गरेको थियो। दलाई लामाले आफ्नो उत्तराधिकारी चयन प्रक्रियामा चीनको कुनै भूमिका नहुने बताउँदै आएका छन्। तिब्बती मान्यता अनुसार कुनै वरिष्ठ बौद्ध भिक्षुको मृत्युपछि उनको आत्माले पुनर्जन्म लिन्छ। यद्यपि चीनले भने दलाई लामाको उत्तराधिकारी चयन प्रक्रियालाई चिनिया सरकारले स्वीकृति दिनु अनिवार्य रहेको बताउँदै आएको छ। दलाई लामा सन् 1959 देखि भारतमा निर्वासनमा बस्दै आएका छन्। तिब्बतमा चिनिया शासन विरुद्ध भएको असफल विद्रोहपछि उनी भारत आएका थिए। वर्तमान दलाई लामाको जन्म सन् 1935मा चीनको उत्तर पश्चिम क्षेत्रमा पर्ने ताक्तेसर गाउँमा भएको थियो। 2 वर्षको उमेरमै उनको पहिचान गरिएको थियो। तेह्रौँ दलाई लामाले छाडेका चिन्ह तथा निशानीहरूको आधारमा बौद्ध भिक्षुहरूको टोली उक्त गाउँसम्म पुगेको थियो। टोलीले आफूसँग तेह्रौँ दलाई लामाका चस्मा, घन्टी तथा लौरो बोकेर ल्याएको थियो। उनीहरूले ती सामग्रीसँगै अन्य केही सामानहरू पनि बच्चाको अगाडि राखेका थिए। ती सामानहरूमध्ये बच्चाले तेह्रौँ दलाई लामासँग सम्बन्धित वस्तुहरू उठाउँदै यो मेरो हो भनेको उल्लेख गरिएको छ। अन्त्यमा भिक्षुहरूले बच्चाको अगाडि केही लौरोहरू राखे। बच्चाले दलाई लामाको लौरो उठाएर आफ्नो छातीमा टाँसेपछि ती भिक्षुहरूलाई यही बालक दलाई लामाको पुनर्जन्म भएको विश्वास लागेको थियो। 6 वर्षको उमेरमा उनको औपचारिक अध्ययन सुरु भयो। सन् 1950मा चीनले तिब्बतमा प्रवेश गरेपछि उनले दलाई लामाको पूर्ण अधिकार सहित पदभार सम्हालेका थिए। दलाई लामाको आत्मवृत्तान्त अनुसार मार्च 1959मा चिनिया सेना दलाई लामाको दरबारसम्म पुगेको थियो। त्यसपछि दलाई लामा सैनिकको भेषमा तिब्बतबाट बाहिरिएका थिए। करिब 2 हप्तासम्म विभिन्न गाउँ तथा गुम्बाहरूले उनलाई शरण दिएका थिए। अन्ततः 31 मार्च 1959मा आफ्नो परिवार, अङ्गरक्षक तथा केही तिब्बती समर्थकहरूसहित उनी भारत पुगे। अप्रिल 2मा भारत सरकारले आधिकारिक रूपमा उनको स्वागत गरेको थियो भने अप्रिल 3मा जवाहरलाल नेहरूले दलाई लामालाई भारतमा शरण दिने घोषणा गरेका थिए। इरान र अमेरिका बीचको तनाव पुनः बढेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि उकालो लागेको छ भने एसियाली शेयर बजारमा गिरावट देखिएको छ। मध्यपूर्वमा युद्धविराम कमजोर बन्दै गएको सङ्केतसँगै लगानीकर्तामा चिन्ता बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बुधबार सम्भावित शान्ति वार्ताको आशाले तेलको मूल्य केही घटेको थियो, तर अमेरिकाले इरान विरुद्ध नयाँ सैन्य कारबाही गरेको खबर बाहिरिएपछि बजार फेरि प्रभावित बनेको हो। मध्यपूर्वको संवेदनशील होर्मुज जलडमरूमध्य क्षेत्रमा हुने तेल ढुवानीमा असर पर्न सक्ने चिन्ताले मूल्य वृद्धि भएको विश्लेषण गरिएको छ। अमेरिकी अधिकारीहरूका अनुसार अमेरिकी सेनाले इरानका 4वटा ड्रोन खसाल्नुको साथै दक्षिणी बन्दर अब्बास क्षेत्रमा रहेको एक नियन्त्रण केन्द्रमा आक्रमण गरेको छ। ती अधिकारीहरूले उक्त कदमलाई रक्षात्मक कारबाही भन्दै युद्धविराम जोगाउने उद्देश्य रहेको दावी गरेका छन्। यता इरानको सरकारी सञ्चार माध्यमले भने जलडमरू मध्य क्षेत्रमा 4 जहाजमाथि गोली प्रहार गरिएको जनाएको छ। साथै कुवेतले आफ्नो हवाई सुरक्षा प्रणाली मार्फत मिसाइल र ड्रोन आक्रमण रोक्ने प्रयास भइरहेको जानकारी दिएको छ। तनावका बीचमा एक इरानी अधिकारीले अमेरिका र इरानबीच ठूलो युद्धको सम्भावना तत्काल नरहेको बताएका छन्, तर अमेरिकी राष्ट्रपतिले शान्ति सम्झौता सफल नभए कडा कदम चाल्ने चेतावनी दिएका छन्। नयाँ घटनाक्रमपछि विश्व ऊर्जा बजारमा पुनः दबाव बढेको छ। अन्तर्राष्ट्रिय मापदण्ड ब्रेन्ट कच्चा तेलको मूल्य बिहिबार बिहान 1.8% बढेर प्रति ब्यारेल $95.95 पुगेको छ। अमेरिकी WTI कच्चा तेलको मूल्य पनि 1.7% बढेर 10.17 डलर पुगेको छ। तेल मूल्य वृद्धिसँगै एसियाली शेयर बजारमा पनि असर परेको छ। हङकङको प्रमुख सूचकाङ्क 1.5% भन्दा बढीले घटेको छ भने अन्य क्षेत्रीय बजारहरूमा पनि तनाव देखिएको छ। अमेरिकी पक्षबाट इरानको रणनीतिक बन्दरगाह सहर बन्दर अब्बासमा रहेको एक सैन्य अड्डालाई निशाना बनाएपछि इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स आइआरजीसीले आफूले जवाफी हमला गरेको जनाएको छ। बीबीसी फारसी सेवाका अनुसार आइआरजीसीले दावी गरेको छ कि अमेरिकाले जुन अड्डाबाट आक्रमण गरेको थियो सोही अड्डालाई इरानले प्रतिआक्रमण गरेको हो। आइआरजीसीको यो बयान इरानको सरकारी समाचार संस्था आइआरएनएले बिहिबार बिहान प्रकाशित गरेको छ। बयानमा भनिएको छ, बिहिबार बिहान अमेरिकी सेनाद्वारा बन्दर अब्बास विमानस्थलको बाहिरी क्षेत्रमा गरिएको हवाई आक्रमणपछि जुन अमेरिकी अड्डाबाट आक्रमण गरिएको थियो सोही अड्डालाई बिहान 4:50 बजे निशाना बनाइएको हो। आइआरजीसीले थप भनेको छ कि यो जवाफी कारबाही शत्रुलाई गम्भीर चेतावनी हो, जसले स्पष्ट गर्छ कि कुनै पनि आक्रमणको उत्तर दिइनेछ। यदि यस्तो दोहोरियो भने हाम्रो प्रतिक्रिया अझ निर्णायक हुनेछ। यसको परिणामको जिम्मेवारी आक्रमणकर्ताको हुनेछ। यसअघि कुवेतको सरकारी समाचार संस्थाले देशमा खतरा सङ्केत गर्ने साइरन बजाएको जानकारी दिएको थियो। एजेन्सीका अनुसार कुवेतको वायु रक्षा प्रणाली सक्रिय गरिएको छ र विमान रोधी प्रणालीहरूले ड्रोन तथा मिसाइल आक्रमणको सामना गरिरहेका छन्। तर अहिलेसम्म आइआरजीसीले उल्लेख गरेको अमेरिकी अड्डा कुन देशमा रहेको हो भन्ने कुरा स्पष्ट भएको छैन। इजरायलले दक्षिणी लेबनानमा हिजबुल्लाहका संरचनालाई लक्षित गर्दै व्यापक हवाई आक्रमण गरेको छ। इजरायली सेनाले अत्यधिक बल प्रयोग गर्ने चेतावनी दिएपछि हजारौं सर्वसाधारण विस्थापित भएका छन् भने लेबनानको प्रमुख सहर टायर सहितका क्षेत्रमा भीषण विस्फोट र आगजनी भएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोहरूमा टायर सहरका भवनहरू ध्वस्त भएको, सडक धुवाँले ढाकिएको तथा मानिसहरू त्रसित अवस्थामा भागिरहेको दृश्य देखिएको छ। इजरायली रक्षा बल आइडिएफले बुधबार दक्षिणी लेबनानका बासिन्दालाई इजरायल सीमाबाट करिब 40 किलोमिटर उत्तरतर्फ पर्ने जरहानी नदीमाथिको सर्न निर्देशन दिएको थियो। त्यस लगत्तै टायर र त्यसको पूर्वी क्षेत्रमा लगातार हवाई आक्रमण गरिएको लेबनानको सरकारी समाचार एजेन्सीले जनाएको छ। रातभर भएका आक्रमणका क्रममा विभिन्न स्थानमा आगलागी, विस्फोट र धुवाँ फैलिएको थियो। केही भिडियोमा सहरका सडक आगोको ज्वालाले राताम्य बनेको, सवारी साधन जलेको तथा आवासीय भवन नजिक ठूलो विस्फोट भएको देखिएको छ। बङ्गलादेशमा डोनाल्ड ट्रम्प नाम राखिएको एउटा भैँसीको विषय सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। ईद उल अजह बकर ईदको अवसरमा बलि दिन लागि यो भैँसीको बलि सरकारले अन्तिम समयमा रोकेको छ। यो घटनाले अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएपछि बङ्गलादेश सरकारले यस्तो निर्णय गरेको हो। यो भैँसी बङ्गलादेशको नारायणगञ्ज जिल्लामा रहेको राबिया एग्रो फार्ममा पालिएको थियो। भैँसीका मालिक जियाउद्दिनका अनुसार यसको टाउको कपाल र रूप रङ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग दुरुस्तै मिल्छ। भैँसीको सुनौलो कपाल र आक्रामक नहुने शान्त स्वभावका कारण उनका भाइले जिस्कँदै यसको नाम डोनाल्ड ट्रम्प राखिदिएका थिए। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएपछि यो भैँसी हेर्न फार्ममा मानिसहरूको ठूलो भिड लाग्न थालेको थियो। स्थानीय बासिन्दा मोहम्मद सोरेनले यो भैँसीलाई बकर ईदमा बलि दिनको लागि किनेका थिए। करिब 700 केजी तौल भएको यो भैँसी 3.5 लाख रुपैयाँभन्दा बढीमा खरिद गरिएको थियो। तर यो भैँसीको चर्चा बङ्गलादेश बाहिर पनि फैलियो। इरानले समेत यसै भैँसीको तस्बिर प्रयोग गरेर अमेरिकी राष्ट्रपतिको उपहास गरेको थियो। विवाद र चर्चा अन्तर्राष्ट्रिय स्तरमा बढेपछि बङ्गलादेशका गृहमन्त्री सलाउद्दिन अहमदले चासो देखाएका हुन्। सुरक्षा र अनावश्यक विवादबाट बच्न सरकारले भैँसीको बलि रोक्ने निर्णय गर्यो। प्रहरीले खरिदकर्तालाई उनको रकम फिर्ता गराएर भैँसी आफ्नो नियन्त्रणमा लिएको छ। खरिदकर्ताले पनि सरकारी निर्णयलाई स्वीकार गर्दै भैँसी हस्तान्तरण गरेका छन्। अहिले यो दुर्लभ भैँसीलाई ढाकामा रहेको राष्ट्रिय चिडियाखानामा पठाइएको छ। चिडियाखानाका क्युरेटर अतिकार रहमानका अनुसार भैँसीका लागि छुट्टै बस्ने ठाउँ र रेखदेख गर्ने मानिसको व्यवस्था गरिएको छ। विज्ञहरूका अनुसार यो एउटा दुर्लभ एल्बिनो सेतो भैँसी हो। यस्ता भैँसीहरू विश्वभर नै निकै कम सङ्ख्यामा जन्मने गर्छन्।
बेलायतको सबैभन्दा ठूलो गुप्तचर निकाय जीसीएचक्यूका अनुसार सन् 2022मा सुरु भएको युक्रेन युद्धमा रुसका करिब 5 लाख सैनिक मारिएका छन्। निकायका अनुसार युक्रेनमाथि पूर्ण स्तरको आक्रमण सुरु भए यता अहिलेसम्म रुसका करिब 5 लाख सैनिकको मृत्यु भएको छ। यी तथ्याङ्क जीसीएचक्यूकी प्रमुख एन किस्ट बटलरले आफ्नो पहिलो सार्वजनिक सम्बोधनमा सार्वजनिक गरेकी हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओमानलाई ध्वस्त पार्ने धम्की दिएपछि इरानले क्रुद्ध प्रतिक्रिया दिएको छ। राष्ट्रपति ट्रम्पले ध्वस्त पार्ने धम्की दिएपछि इरान ओमनको समर्थनमा उत्रिएको हो। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले बिहिबार विज्ञप्ति जारी गर्दै अमेरिकी अधिकारीको धम्की विरुद्ध ओमानप्रति ऐक्यबद्धता जाहेर गरेका हुन्। यसअघि राष्ट्रपति ट्रम्पले होर्मुजको जलक्षेत्र कसैले पनि नियन्त्रण गर्न नहुने बताएका थिए। उनले अन्तर्राष्ट्रिय समुद्र भएकाले होर्मुज जलक्षेत्रसँग सीमा जोडिएको ओमानले पनि अरूले गरे जस्तै व्यवहार गर्नुपर्ने, अन्यथा ध्वस्त पार्ने धम्की दिएका थिए। इरानले ओमानसँग मिलेर होर्मुजको जलक्षेत्रबाट ओहोर दोहोर गर्ने जहाजबाट शुल्क उठाउने तयारी गरिरहेका बेला ट्रम्पको धम्की आएको हो। वर्षौंदेखि आर्थिक र रणनीतिक रूपमा निकट सम्बन्ध रहेको ओमान विरुद्ध राष्ट्रपति ट्रम्पले दिएको धम्कीलाई धेरैले आश्चर्यका रूपमा हेरेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।